कति जति सिध्याउनुहुन्छ तपाईँले?
म 1.5 फुल भुड्का खान्छु एउटाले,
एउटा भोड्का
1.5 फुल।
1.5 फुल खाइदिने तपाईँले, त्यति सक्नुहुन्छ?
बिहे त 100वटा ननस्टप खाइदिन्छु।
1.5 फुल ए एक फुल एक हाफ त्यति सक्छ तपाईँले?
आनन्दै सित्तन चाहिन्छ।
अन्त कम्प्लेन गर्न मिल्ने भए चाहिँ कसम यो बाइक चाहिँ हटायो हुन्थ्यो भन्ने। बाइकमा थपक्क बसेको त लोकेसन त यहीँ रहेछ भन्छ।
अँ
त्यो माथि मान्छे बसेर यस्तो हाँसे है बिल्ला, ए भगवान् हेरिरहेको रहेछ कि हामीलाई।
ए अँ
आउँछ मान्छे है, काले न काले भर्खर ग्यारेजबाट काम गरेर आएको हो कि के हो, त्यो लुगामा लाग्ला भन्ने डर फोहोर। अब क्यान्सल गरौँ, हेर्नु यति तनाव परेको मलाई क्यान्सल गरौँ। त यस्तो उकालो चढ्नु पर्ने बाटो रहेछ कि बिचमा गल्ली, त्यो उकालै चढेन कि त्यो बाइक।
अँ
पैसै थिएन भन्यो भने बरु म कार ट्याक्सी त बुक गरिदिन्थेँ नि, किन यस्तो बाइक चढेर आउनु। मेरै बिल्ला ल हेर्नु त्यहाँ पुगेर पनि।
अबदेखि बाइक के भन्छ पठाउ राइड गर्दाखेरि अलिकति गदिलो बाइक लिएर गरौँ है राइडर हो भन्ने एउटा सन्देश गएर जान्छ नि त। त्यही भएर ठ्वास्स गनाएर रहेछ नि त।
गना
आम्बो यहाँ नाकै फुट्न लागिसक्यो मेरो।
के भन्छ साँच्ची नै गनायो कि हो? यति चाहेको थियो क्या त्यो गाउँको।
के हो साँच्चै झ्याम्म बनाएर मलाई त तपाईँको त्यो रक्सीको गन्धले त मजा तरिकाले डुबायो यार गुरुङनी दिदीले। बिहानै बिहानै कहाँ खाएर आएको रहेछ यार। यता भन्छ घरिघरि उता भन्छ, यस्तो डुबाइदियो क्या आज मलाई। मामपाखा 500, 1000, 11, 12, 1250, 1 2 3 4 5, 1350, 60, 70, 80। हेलो नमस्ते अनि गुड मर्निङ, स्वागत छ यहाँहरू सबैजनालाई मेरो यो आजको न्यू डे न्यू भ्लगमा। अनि यतिखेरको समय भन्नुपर्दा बिहानको ट्याक्क लाएर 5:40 गइसकेको छ। सो आज पनि म बिहानै राइडमा निस्किनुको कारण चाहिँ बिहान राइड गर्दाखेरि चाहिँ मलाई एकदमै आनन्द लाग्छ कि। अब बिहान झन्डै 8-9 बजीसम्म त बाटोहरू पनि खाली नै भइरहेको हुन्छ नि त। सो त्यही भएर बिहानको राइड गर्दाखेरि चाहिँ आनन्द आउँछ र प्लस के हुन्छ भने मुड पनि फ्रेस भइरहेको हुन्छ कि। दिउँसो त अब जाम यताउति होइन, अब राइड गर्ने साह्रै झ्याउ के। अब जाममा परेपछि फेरि ज्यान यस्तो गल्छ। अब त्यही पनि अब आजभोलि त गर्मी लाग्न थालेको छ नि त, त्यही भएर बिहानै निस्केको फाइदा जस्तो लाग्छ मलाई चाहिँ। र आज बिहानै निस्किएर म अब 12 बजीतिरसम्म राइड गर्छु होला। र 12 बजीसम्म राइड गर्दाखेरि के कति कमाउँदो रहेछ र बिचमा के कस्तो खालको प्यासेन्जर भेट्दो रहेछ र मैले भोगेको सम्पूर्ण कुराहरू म तपाईँहरूलाई सेयर गर्ने नै छु। अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गरिदिनु होला। अनि जतिजनाले मेरो च्यानलमा सब्सक्राइब गरेर मलाई साथ दिनुभएको छ सो सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। यही नै हो, बाँकी कुरा हामी गर्दै गरौँला। अहिलेको लागि चाहिँ भने म फर्स्ट राइडतिरै लग्न चाहन्छु तपाईँहरूलाई। आजको फर्स्ट राइड कति बजे एक्सेप्ट गर्दो रहेछ होइन, कति बजे हुँदो रहेछ, सो हेर्दै गर्नु होला है त guys।
A few moments later.
Guys मेरो चाहिँ आजको फर्स्ट राइड एक्सेप्ट भइसकेको छ है त। यहीँ ठुलो भर्याङतिरबाट छ क्या, यो ठुलो भर्याङ भित्रतिरबाटै छ मेरो फर्स्ट राइड। जहिले पनि यहीँबाट त लाग्छ नि मेरो त, होइन र? ठिकै छ। आज चाहिँ निस्किएको लगभग आधी घन्टाभन्दा नि बेसी भयो होला कि। म धेरै बेर बसिसकेपछि आजको मेरो फर्स्ट राइड एक्सेप्ट भएको छ। सो यतिखेर चाहिँ म पिकअपको लागि पिकअप लोकेसनमा जाँदैछु। 6:30 बजे ठ्याक्कै एक्सेप्ट भएको हो कि आजको मेरो फर्स्ट राइड। म निस्किँदा 6-9 बज्दै निस्किया हो नि, 6-9 बज्दै निस्किएको मान्छे होइन, अहिलेसम्म चोकतिरै अल्मलेर बसेँ। अलिकति ढिलो भयो कि आज राइड लिनको लागि। केही छैन, अब कहिले राम्रो कहिले नराम्रो त्यो त भइ नै हाल्छ। सधैँ राम्रो भयो भने नि फेरि गाह्रो होला होइन। ढिलो नगरिकन म चाहिँ पिकअप लोकेसनमा जाँदैछु पिकअप गर्नको लागि। सो फर्स्ट राइड पछि नै भेट्नेछौँ है त हामी चाहिँ। यतिखेर भनेको म ट्याक्क लाएर यो कपनको डाँडातिर आइपुगेको छु है त। समय भन्नुपर्दा ठ्याक्क 7 बजिसकेको छ। म चाहिँ यहाँ टिचिङको राइड लिएर आएको थिएँ। टिचिङको राइड कम्प्लिट गर्ने बित्तिकै एउटा दिदी चाहिँ यता के भन्छ कपन आउनुपर्ने रहेछ। मैले चाहिँ यो अफलाइन राइड लिएर आएको है त, यो चाहिँ अफलाइन राइड हो। सो 7 बजी सक्दोसम्म मैले दुईवटा राइड कम्प्लिट गरिसकेको छु। आज अलिक ढिलो पनि स्टार्ट गरेको, सो त्यही भएर आजको इन्कम त्यति राम्रो नहोला जस्तो लागिरहेको छ मलाई होइन, त्यो फिल मलाई आइराखेको छ। सो let's see, हेरौँ है त के कस्तो हुन्छ। 11-12 बजीसम्म मैले हानि नै हाल्छ। 11-12 बजीसम्म के कस्तो हुँदो रहेछ सो हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ कपनमा 5 मिनट जति बसिसकेपछि मेरो चाहिँ अर्को राइड लागिसकेको छ। यतिखेर चाहिँ म राइड लिनको लागि दौडिराखेको छु है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको मेरो बिहानको कमाइ कस्तो हुन्छ, के कस्तो हुन्छ होइन, अनि मेरो प्यासेन्जरहरू चाहिँ के कस्तो खालको प्यासेन्जरहरू भेट्नु हुँदो रहेछ, भेट्दो रहेछ। सो सम्पूर्ण कुरा तपाईँहरूलाई म देखाउने छु र तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। यतिखेरको समय भन्नुपर्दा 7 बजेर 5 मिनट गइसकेको छ। यहाँबाट रास्ता छ कि छैन, रास्ता चाहिँ हुनुपर्ने हो। रास्ता यतातिरबाट गएर अब राइट लाग्नु पर्यो भनिराखेको छ म्यापजीले। आइपुगेँ म यहाँ लोकेसनमा आइपुगेँ त म यहाँ। कहाँनिर हुनुहुन्छ तपाईँ? ए हस्।
जाम भयो भने छिरेर पुग्छ नि त छिटो, त्यही भएर त बनाएको त। अनि चढिलो नि हामी पनि।
ट्याक्सीलाई पनि तपाईँको गाह्रै हुन्छ नि, ट्याक्सीलाई पनि गाह्रै हुन्छ नि।
हजुर ट्याक्सीलाई पनि त्यही भने, ट्याक्सीलाई पनि गाह्रै हुन्छ नि, अलिकति जाम परिदिने बित्तिकै बाइक जस्तो कहाँ छिर्न सक्छ त, सक्दैन नि। सबभन्दा त्यो एउटा कुन बाइक हो त्यो यस्तो कि हिरो होन्डा कि के भन्छ पुरानो मोडलको त्यो बाइक त भगवान् कसम म कति हेर्छु भने हतारको बेलामा बिर्सिन्छ है, कति त्यस्तो पर्छ।
अँ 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 अँ
अनि साइकल बरु कुद्छ होला, त्यो कुद्दैन अहिले, बरु नयाँ नयाँ मोडल निकालेको चाहिँ बरु कुद्दो रहेछ, त्यो पुरानो चाहिँ
हजुर। त्यो पुरानो त बिचरा के हुन्छ भने बाइक पनि तिनीहरू जम्मा 110 सिसीको त हुन्छ यी यस्तोहरू हेर्नु न।
यो भनेको यी यस्तो यो बाइक। अनि फेरि यस्तो रहेछ नि त, त्यसले फेरि खतरा टिकाउँदो रहेछ नि त यसले, न त कम्प्लेन गर्न मिल्ने भए चाहिँ कसम यो बाइक चाहिँ हटायो हुन्थ्यो भन्ने।
अँ
योभन्दा एक महिना अगाडिकै कुरा, म चाहिँ कहाँ गएको थियो भने टाढै थियो हौ, के भन्ने ठाउँ हो कि यस्तो बिर्सेँ मैले।
हजुर।
फेरि तपाईँको लोकेसन त्यसले देख्दै देखेन कि, आउँदा पनि त्यस्तै इस्यु भएको थियो, जाने बेला पनि त्यस्तै इस्यु भयो।
अँ
अनि यस्तो तिन दो बाटो रहेछ होइन, तिन दो बाटो गयो, त्यो बाटो नै होइन कि, लास्टमा त यस्तो उकालो चढ्नु पर्ने बाटो रहेछ कि बिचमा गल्ली, त्यो उकालै चढेन कि त्यो बाइक।
हजुर। अँ
अनि ल छोडिदिनु तपाईँ जानु म हिँडेर आउँछु भनेर, अनि त्यो मान्छेले उकालो लग्यो।
अँ अँ
अनि म हिँडेर त्यत्रो उकालो हेर्नु है, उकालो हिँडेर गएँ। अनि भन्नुपर्छ नि होइन लोकेसन त यहीँ रहेछ भनेर, भनेन क्या, त्यसले नि हेरेन छ।
अँ अँ
अब म बाइकमा थपक्क बसेको त लोकेसन त यहीँ रहेछ भन्छ।
अँ
त्यो माथि मान्छे बसेर यस्तो हाँसे है बिल्ला, ए भगवान् हेरिरहेको रहेछ क्या हामीलाई।
ए अँ
अनि त्यत्रो उकालो बिचरा हिँडेर आयो, अनि बाइकमा नि बस्यो, अनि लास्टमा लोकेसन आयो भनेर भन्ने त भने भन्ठाने होला नि त उसलाई।
अँ
मलाई रिस पनि उठिरहेछ, हाँस पनि उठिरहेछ।
ए बाइकमा थपक्क बसेको।
बसेको लोकेसन त यहीँ रहेछ सरी है भन्छ। त्यस्तो हुन्छ हेर्नु, घरमा आएर भनेको होइन, घरमा सबै मुर्छा।
अँ
ए भगवान् यस्तो हुन्छ। अनि फेरि तपाईँको एक दिन म यो ठ्याक्कै यो ठमेलको 5 स्टार होटलमा परेँ कि, अनि सेमिनार थियो मेरो मिटिङ, अनि हतार हतारमा बुक गरिहाल्यो है
हजुर हजुर।
बाइक।
अँ
अनि आउँछ मान्छे है, काले न काले, भर्खर ग्यारेजबाट काम गरेर आएको हो कि के हो, त्यो लुगामा लाग्ला भन्ने डर फोहोर।
अँ
अब क्यान्सल गरौँ हेर्नु, यति तनाव परेको मलाई, क्यान्सल गरौँ। अलरेडी त्यो 5 मिनट लेट आएको थियो, अनि मलाई पुग्न पर्ने थियो 35-40 मिनटसम्ममा पुग्न पर्ने थियो।
हजुर हजुर।
अब न क्यान्सल गरौँ होइन, न बसौँ, त्यो बसौँ भने हेरौँ भने त्यो बाइकको पार्ट पुर्जा सबै ओर्लिङ गरे के, ओर्लिङ गरेर होइन, अनि किक हान्ने रहेछ फेरि।
अँ हजुर। अँ
आमा लौ न लौ भनौँ भने विचार अब है, उनीहरू पनि काम गरेर खाने मान्छे हो, त्यस्तो त भन्नु हुँदैन। र पनि आफ्नो आफ्नो बाध्यता, अब कोहीको त के भएर त्यस्तो गरे हुन्छ।
हुँदैन। अँ त्यो हजुर।
अब कोहीको चाहिँ जानी जानी पनि है बाइक घुम्न जाने बाइक एउटा, इनड्राइभ गरेर पठाउ गरेर हिँड्ने बाइक एउटा हुन्छ, त्यस्तो पनि देखाएको छु मैले।
हुन्छ। अँ हुन्छ त्यो त।
अनि अब केही भनिनँ कि उहाँ गएपछि ए नारायण शिव म्याम हजुर बरु होइन पैसै थिएन भन्यो भने बरु म कार ट्याक्सी त बुक गरिदिन्थेँ नि, किन यस्तो बाइक चढेर आउनु, मेरै बिल्ला ल हेर्नु त्यहाँ पुगेर पनि यस्तो हुन्छ क्या, जे गरे पनि सुखै छैन क्या।
अँ राइडरहरूलाई के एउटा सन्देश जान्छ नि त, अबदेखि बाइक के भन्छ पठाउ राइड गर्दाखेरि अलिकति गदिलो बाइक लिएर गरौँ है राइडर हो भन्ने एउटा सन्देश गएर जान्छ नि त।
बिचरा फेरि सबैजना आफै हो यस्तो थियो याद आउला, छ्या म दिनमा कतिचोटि पठाउ हिँड्छु तर्सेला फेरि।
भयो। ए हस्, thank you.
A few moments later.
चाबेलतिरबाट ठिमीतिरको एउटा राइड लागिसकेको छ मेरो होइन। अहिले चाहिँ म राइड पिकअप गर्नको लागि जाँदैछु। राइड चाहिँ यहाँ गोपीकृष्ण साइडतिरबाट छ। सो पिकअप गर्नको लागि म जाँदैछु। कति गिलास हानिदिनु भयो र बिहानै रक्सी?
होइन चाखेको थिएँ कि
आम्बो, तपाईँ त मान्छे हरामी रहेछ नि त, बिहानै रक्सी चाख्दिने अनि।
हजुर, होइन त्यो लगिदिनु लाग्यो, गाउँको लोकल लक्सी थियो नि त,
अँ ए
यहाँ लगिदिनु लाग्यो। कुन चाहिँ मिठो रहेछ भनेर थोरै त्यो उसमा हालेको थियो।
तिरीमिरी झ्याइ बनायो। त्यही भएर पो ठ्वास्स गनाएर रहेछ नि त।
गना
आम्बो, यहाँ नाकै फुट्न लागिसक्यो मेरो।
के भन्छ, साँच्ची नै गनायो कि हो? यति चाखेको थियो क्या त्यो गाउँको हो क्या प्योर।
मैले लागिसक्यो, अब मैले तपाईँलाई पुऱ्याउन सक्छु सक्दैन त्यो पो मलाई थाहा भएन त हौ।
माथि जाउँ चाहिँ
म त कस्तो खालको मान्छे हो भने नि, अरूले रक्सी खाएको छ भने त्यो रक्सीको त्यो गन्ध आउने बित्तिकै मलाई त त्यो के भन्छ लठै हुन्छ क्या। त्यही भएर आजको दिन त मेरो खत्तम दिन रहेछ नि दिदी।
हेलो खतम, म खाने लाग्ने हो भने
नखाइ लाग्ने भने हो।
मलाई त अरूले चुरोट गर्नु त खाएन, मलाई लाग्ने होला नि।
हो त्यस्तै हो, तपाईँलाई त्यस्तो हुन्छ?
अँ
ओहो, टाउको पो दुख्यो त मलाई त गाँठे। के हो साँच्चै झ्याम्म बनायो त मलाई त तपाईँको त्यो रक्सीको गन्धले त।
हो
हो नि, मैले तपाईँलाई ठाउँमा पुऱ्याउन सकिनँ है क्या हो।
ल त लैजाउँ नि, एउटाले डोरी तानला एउटाले तानला, लत्ता चाहिँ लैजाउँला नि।
हजुर हो भने रक्सी लगाएपछि त अब कुदाउन सक्दैन नि त।
थोरै चाखेको थिएँ साँच्ची कस्तो रिनी नै लाग्यो क्या त्यो गुली कुन मिठो छ भनेर क्या।
त्यही त नि, तपाईँलाई लाग्यो भन्यो अनि त्यहाँबाट झन् मलाई बेसर लाग्यो क्या त्यो गन्धले। बाटै देख्न छोडिसक्यो मेरो आँखाले त।
नहाँसु हुन्छ।
हो भने अनि तपाईँ कहाँ बिहान बिहान रक्सी लिएर हिँड्नु त?
गाउँको रक्सी ल्याइदियो भने साथीले
त्यो रक्सी छ भनेर थाहा भयो भने म आउनै थिएन। रक्सी देख्यो कि मलाई एलर्जी हुन्छ लाग्छ मलाई होइन, अनेक हुन्छ क्या मलाई त।
हो खायो भने झन् के हुन्छ हौ, कहिले पनि खाँदैन।
खायो भन्दा झन् के हुन्छ हुन्छ, अब एक दिन चाख्नु चाहिँ पर्ने छ कस्तो हुँदो रहेछ।
खाँदैन, म त्यहाँ चखाइदिन्छु, त्यहाँ चखाइदिन्छु।
हजुर अलिकति चखाइदिने। आबुई त्यस्तो नभन्नु न, म यहाँ काममा हिँडेको मान्छे, भरे घर नपुग्ला र।
के कास हो र?
म तामाङ हो,
तामाङले खाँदैन त नि।
अब धादिङ हो।
कहाँको?
अब सब तामाङ भन्दैमा सबैले कहाँ रक्सी खान्छ त हौ।
काभ्रे? काभ्रेको तामाङ त बाबु सब कता काभ्रे कुन ठाउँ हो?
धादिङ काभ्रे होइन, अँ धादिङ।
काभ्रे धादिङ?
तपाईँ चाहिँ के गुरुङ हो?
म गुरुङ हो।
ए गुरुङ त झन् खतरा हुन्छ नि त अनि रक्सी खानलाई त।
ए
रक्सीकै लागि जन्मे हो कि जस्तो लाग्छ मलाई त्यो तामाङ गुरुङ भन्ने जात त
खाएको बेला त छोड्नु हुँदैन नि।
है।
खान्छु खान्छु भोलिपल्ट उठ्नु सक्दैन हो, गाह्रो छ त,
त्यस्तो उठ्नै नसक्ने गरी खाइदिने अनि त ओइ।
टाउको दुख्छ त नि।
हैट, मान्छे त हरामी रहेछ है दिदी तपाईँ त। आज यसो चखाइदिनु त रक्सी कस्तो हुँदो रहेछ चाख्नु पऱ्यो।
हजुर
यसो मलाई नि चखाइदिनु त रक्सी कस्तो हुँदो रहेछ रक्सीको।
ए चाखन बोतलै छ, बोतलै बोकेर हिँड्ने हुन्छ,
आज यसो रक्सीको स्वाद लिइदिउँ त कस्तो हुने रहेछ।
बोतलै बोकेर हिँड्ने हुन्छ।
ए त्यसो भए त्यो बोतल रित्तिने गरेर खाइदिउँ न त।
अलि एकछिन त्यो उता
हजुर
पखान अलि उता छ, त्यहाँ अलि मान्छे गएर
ए अलिक माथि गएपछि खाइदिने
मान्छे देख्छ नि त।
होइन। यस्तो गरौँ कि आज जात्रा देखाएर यो बिच बाटोमा बसेर नयाँ काम गरिदिउँ न त आजबाट भनेर क्या।
भोलि होली छ, आजबाट सुरु।
अँ यो बिच बाटोमै बसेर क्या त्यो पनि।
मैले जिस्क्याएँ क्या, अब रक्सी त तामाङ भएपछि हुन त अब मैले रक्सी नखाने नै होइन, अलिअलि चुस्छ, लोकल त म प्रायः खाँदैन, सधैँ त खाँदैन, अब कहिलेकाहीँ।
खाएपछि खाएको खाइ हुनुपर्छ त नि।
ओ my God, भनेपछि तपाईँले एकचोटिमा रक्सी खान बस्यो भने कति जति सिधाउनुहुन्छ तपाईँले?
एकजना के म 1.5 फुल भुड्का खान्छु एउटाले,
एउटा भोड्का
1.5 फुल।
1.5 फुल खाइदिने तपाईँले, त्यति सक्नुहुन्छ?
बिहा त 100 नन स्टप खाइदिन्छु।
1.5 फुल ए एक फुल एक हाफ त्यति सक्छ तपाईँले?
आनन्द सितन चाहिन्छ,
ल ल, ओहो, मैले माने तपाईँलाई, माने दिदी माने।
आनन्द त्यो त। श्रम गर्दै साथी हुनुपर्छ होइन।
अनि बिहान बिहानै खाइदिएपछि त लागिहाल्छ नि, लाग्दैन त?
लोटस स्कुल भनेको चाहिँ बाटै मलाई कन्फ्युज भयो क्या आज। यो
अघि त्यहाँ पुग्न लागेको मान्छेले होइन भने यता भनेर फर्काएर ल्याएर फेरि अब कताबाट पो आएको अघि म नै बिर्स्यो अब फेरि।
म त पागल भएर धोनी पागल नहुने मान्छे।
तपाईँले पागल बनाइसक्यो त मलाई। अनि
म के अरे आज कहिले नआएको जस्तो भएछ यो ठाउँ चाहिँ।
पहिला आउँदाखेरि उताबाट आएको थियो होला, अनि त्यही भएर पुल पुगेन पुल पुगेन भन्छ। अब अहिले मान्छे पहिला आउँदाखेरि उता के भन्छ यो, त्यही त नि, उता के भन्छ यो पेप्सीकोलाबाट आएको थियो होला, त्यही भएर पुल पुगेन पुल नपुग्दै भन्छ।
पुलै पुग्थेन, यो बाटो आउँथेन के। पेप्सी खोलाबाट
यहाँबाट जाँदाखेरि त पुल क्रस गरेर जानु पऱ्यो नि त।
पर्छ रे, पर्दैन नि।
तपाईँ पहिला कहाँबाट आउनुभएको भयो नि त?
म त यो पेप्सी खोला यो जोरपाटी त्यो जमुडा यताबाट ल्याउँथेँ कि कता कताबाट भित्रभित्र।
अँ, जमुडाबाट भित्र छिरेर उता त्यो ठिमीबाट आएको होला। अनि ठिमीबाट आउँदाखेरि त कहाँ पुल आइपुग्छ त? अनि यहाँबाट पो पुल क्रस गरेर उता जाने हो त। मान्छे उल्टो रहेछ तपाईँ। अनि बिहान बिहानै यार तपाईँले चाखेको होइन, तपाईँले त धेरै नै खाएको जस्तो लाग्यो मलाई त। तपाईँले चाखेको मात्रै होइन,
हिजोको ह्याङआउट खाएन भने के
त्यही त नि, चाखेको मात्रै होइन, तपाईँले धेरै नै दबाइदिए जस्तो लाग्यो कि, नत्र त कहाँ यस्तो बाटै बिर्सिन्छ त यार। अनि पुरै स्मेल आइरहेछ, अनि डोङ डोङ आइरहेछ,
मासु यसो त होइन,
किन आएन?
ब्रस गरेको थियो,
यहाँ टाउको दुखिसक्यो मेरो।
ब्रस गरेको थियो।
अनि त्यो ब्रस गर्दैमा जान्छ त्यसको स्मेल, खाएको मान्छेको त 2 दिनसम्म जाँदैन। अनि तपाईँ मान्छे हावा रहेछ अनि।
कति भइहाल्छ है
अब दिन्न, कति दिनुहुन्छ तपाईँको इच्छाले दिन्न, मैले के भन्ने र।
त्यो भन्न,
डुबो घुमाउन पनि मलाई अब बिहान भएर डुलायो,
कति त
दिन्न कति दिने तपाईँले?
ए कति भन्न ल।
300 दिन्न, 300 त कम्ती नै हुने हो हुन त, अब त्यही पनि दिदी जस्तो मान्छेलाई अब नमजा तरिकाले डुबायो यार गुरुङनी दिदीले। बिहानै बिहानै कहाँ खाएर आएको रहेछ यार, यता भन्छ घरिघरि उता भन्छ, यस्तो डुबाइदियो क्या आज मलाई। मामपाखा केही छैन, 185को राइड थियो, अब 300 रुपियाँ पाइहाल्यो होइन। डुलाए पनि घुमाए पनि आखिरमा आफ्नो पैसा पाइहाल्यो, के चाहियो त्यो भन्दा ठिकै छ। यस्तो यस्तो मान्छे नि भेट्छ यार, बिहानै बिहानै खाएर हिँड्दिनँ केटी मान्छे भएर के भन्ने खै, अचम्म लागेर आउँछ मलाई त।
A few moments later.
So finally guys, मेरो चाहिँ आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ। 10:58 आजको मेरो अन्तिम राइड कम्प्लिट भएको रहेछ। सो बिहान चाहिँ मैले आज 6:49 राइड कम्प्लिट गराएको रहेछ होइन। खासमा म 6 बजी नै निस्किएको हो क्या, 6-9 बजी निस्किएको आज। आज झन्डै मैले 5 घन्टा राइड गरेर रहेछ नि त बिहानबाट। सो 5 घन्टा राइड गर्दाखेरि आज मैले कति कमाएँ त, सो म तपाईँहरूलाई त्यो पनि देखाइ नै हाल्नेछु। आज मेरो 5 घन्टा लगाएर काम गरेको पैसा यही नै हो। आज एकदमै कम्ती छ कि, आजको कमाइ मेरो एकदमै लो छ कि, किन भन्नुहुन्छ भने मलाई अल्छी लागिरहेको थियो। अनि बिहान निस्किने बित्तिकै टिप पनि लागेन नि त, निस्केर त्यहाँ चोकमा बसेँ अनि बल्ल बल्ल 6-7 बजीतिर पो बल्ल टिप लागेको थियो नि त। सो आजको कमाइ यही नै हो, 500 600 700 500 1000 11 12 1250 1 2 3 4 5 1350 60 70 80 1380 रुपियाँ आज मैले कमाएको रहेछ। यो चाहिँ 5 घन्टाको कमाइ हो। आज फर्स्ट टाइम होला कि मेरो बिहान होइन 5 घन्टा लगाएर कमाएको पैसा 1380 भनेको, यो भनेको एकदमै नै थोरै हो कि यो भनेको।
थोरैमा पनि 1500 भन्दा माथि नै हुनुपर्ने, तर त्यस्तो भएन कि आज सोचे जस्तो भएन। यस्तै हो, अब राइड गर्दाखेरि कहिले धेरै कहिले थोरै होइन, त्यो त भइ नै हाल्छ। सधैँ अब धेरै कमाउँछु भनेर आश पनि गर्न सकिँदैन नि त। कहिलेकाहीँ अब थोरैमा पनि चित्त बुझाउनुपर्छ के। त्यही पनि दुईवटा चाहिँ मेरो अफलाइन छ है यसमा। अनलाइनको कुरा गर्नुहुन्छ भने अनलाइन त त्यति साह्रो छैन। आज अनलाइनको कुरा गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ अनलाइनमा जम्मा मैले 960 रुपियाँ कमाएको रहेछ। त्यसमा पनि 95 रुपियाँ इनड्राइभले दिएर मैले पाउने भनेको त्यही 864 मात्रै हो होइन। 864 अनि बाँकी भनेको मेरो अफलाइन हो। अफलाइनले गर्दाखेरि अलिकति मात्रै अलिकति बढी भयो, नत्र आज कमाइ त धेरै नै कम भयो कि आज कमाइ खै किन हो अब। यस्तै छ, कहिले धेरै कहिले थोरै, यो त चलि नै रहन्छ होइन। सधैँ फेरि अब 2000, 2500 बिहानमै कमाइदियो भने त होइन, म त फेरि चाँडो धनी भइहाल्छ नि। सो त्यही भएर त्यस्तो आश पनि गर्नु हुँदैन कि हामीले काम गरिसकेपछि के सधैँ एकनासको हुन्छ भनेर त्यो आश पनि गर्नु हुँदैन के। अरू बेला भन्दा त कम्ती नै हो, धेरै नै कम्ती नै हो यो। ठिकै छ, केही छैन। आज मौसम पनि त्यस्तै छ कि होइन, एकदम त्यो धुम्म भइरहेको छ कि। यस्तो भइसकेपछि काम गर्ने जाँगर पनि लाग्दैन कि। जाँगर नलागिसकेपछि फेरि अब राइडहरू पनि नलागे हो कि जस्तो चाहिँ लाग्छ क्या। ठिकै छ, आजको लागि यति नै होइन। अब मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ, यदि राम्रो लाग्छ भने एउटा सेयर र एउटा सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। सो आजको लागि यति नै। भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।